ल है, आज धेरै दिन बाद है सुस्मिता, म, रियान गुर्दुम आएको हो, हाम्रो गाउँ गुर्दुम। आऊ लु, रियानले आज गुर्दुम जाउँ कि जाउँ भनेर, म त बोक्दिनँ, अघि आउँछु भनेको न। ल आऊ।
गुड बोय पो आफै जान्छ नि। बिस्तारै बिस्तारै।
धेरै दिन बाद है, निकै 3-4 महिना भयो नि है नआएको।
अँ, 4 महिनाहरू भयो नि।
र आज चाहिँ एकैछिन मात्रै आएको हामी चाहिँ हो। एकैछिन आएर चाहिँ लुगाहरू लगेर चाहिँ फर्किने होइन सुस्मिता?
बेडिङ सेडिङ कसेर हिँडिहाल्नुपर्छ। पानी आउँछ भने है। बर्खाको सिजन।
र अनि यहाँ हाम्रो गाउँले मेमे बडाहरू, यहाँ आन्टीहरू पनि हामीसँगै आएको। र धेरै दिन बाद हाम्रो गाउँको दृश्य देखाउनु पर्दा चाहिँ यस्तो छ, खेतीपातीहरू यहाँनिर मुलाहरू हुँदै रहेछ हो। र रियानले पनि साह्रो गुर्दुम जाउँ जाउँ भन्यो कि उसलाई पनि लिएर आएको। रियान, यो कसको गाउँ हो? कसको गाउँ हो? तिम्रो हो? अलिक ठुलो स्वरले भन न, कसको गाउँ हो? ए, के हो नाम चाहिँ?
गुर्दुम।
गुर्दुम। ल हिँड।
पापा।
हौ।
पाङ्जेङमा त नि।
अँ।
तपाईँको सबै नानी साप पो देखेको थिएँ।
हो।
अँ, साप।
साप देखेको थियौ?
अँ। अनि त देखेर सिधै ठुलो थियो।
र अब चाहिँ मध्य बर्खा लागेको हो। र हाम्रो गाउँठाउँमा चाहिँ त्यस्तो गाईबस्तु पाल्ने मान्छे छैन रहेछ। घाँस चाहिँ हेर्नुहोस् है, घाँस चाहिँ यति। आरोग्यको घर हो। हेर्नु नि म्याम।
बिस्तारै बिस्तारै हिँड।
यहाँतिरको अहिलेको हाम्रो गाउँको दृश्य चाहिँ यस्तो भइरहेको छ हो। र सुस्मिताहरू चाहिँ त्यहाँनिर आउँदैछ बिस्तारै। लिन तिमी चाहिँ। ल है, हामी चाहिँ माथि घरको छेउछाउ पुगिसक्यो। खै हाम्रो घर देखाउ त रियान। त्यहाँ पर हो, त्यहाँनिर हो। हो, बडी छैन रहेछ। उही पर जाऊ, यता बडी, यता होला। पर बडीलाई भेटिकन आऊ। उसको चाहिँ फेभरेट बडीहरू चाहिँ छैन भनेर चाहिँ यहाँ छैन रहेछ नि त। त्यही भएर चाहिँ बिसत मान्यो, त्यही भएर पठाइदिएको पर। र सुस्मिता चाहिँ त्यहाँ आउँदै रहेछ बिस्तारै। के भयो? साह्रो पर्छ नि अन्त यति बेला। ल है, आज भने चाहिँ हामी धेरै दिन बाद है हाम्रो घर आइपुगेको छौँ। हो, घर आउँदा यहाँबाट नै हाम्रो घरहरू चाहिँ यस्तो भइसकेको छ। मतलब 4-5 महिना हामीले छोडेको भइसक्यौँ हो। त्यही भएर झारहरू चाहिँ यति बिघ्न पलाइसकेको रहेछ। यो हाम्रो माथिको छत पनि यस्तो भएछ, हेर न घर चाहिँ।
त फुलि पनि सकेछ है। आमा। के हो अरे?
यस्तो भएछ, हामी 4-5 महिना बाद आउँदा चाहिँ हाम्रो घरको हालात चाहिँ हो। घाँसहरू चाहिँ हेर्न सक्नुहुनेछ। सो आज भने चाहिँ त्यही हो, सुस्मिता, म, रियान आएको। अब उसको चाहिँ टाइम हुने बेला भयो नि त, त्यही भएर लुगाफाटाहरू, बेडिङहरू चाहिँ लिनु आएको एकैछिन हो। अन्त त्यही रियानले पनि जाउँ कि जाउँ घर भन्यो, त्यही भएर चाहिँ आएको। र सुस्मिता चाहिँ आउने बित्तिकै किचन चाहिँ खोलिसकेको छ। र हाम्रो किचनको हालात पनि आम्मामामा चिसो हो। बर्खामा चाहिँ चिसै हुन्छ हुनु चाहिँ हाम्रो किचनहरू चाहिँ, तर ढुँडी पनि पलाइसकेको रहेछ। लु, कैयौँ दिन बाद हाम्रो घर खोले है। घर चाहिँ त्यही ढुँडीहरू हल्का फुल्का आएको होला, अहिले त बर्खाको बेला हो। यो अस्ति बनाएको यो पनि हावाले उडाएछ। त्यहाँतिर त्यो खोरहरू पनि एकदम हावाले, मान्छे बसेन भने चाहिँ घर चाहिँ यत्तिको बेस्यार चाहिँ हुन्छ। अब यो चाहिँ अब त्यही हो, सुस्मिता जाति भएर हो, त्यस्तै 2 महिना बाद चाहिँ अब चाहिँ पहिला हामी बस्ने घर जस्तै हुन्छ। अहिले चाहिँ यस्तै मान्छे नबस्ने घर जस्तै हो, होइन सुस्मिता?
यो त के साह्रो बिजोग भएछ छ्या। घाँसहरू पलाएर हरेस लाग्दो रहेछ। 4-5 महिनामा त है। आया।
र रियान चाहिँ आउने बित्तिकै पर बडाबडीहरूकोतिर घुम्नु गयो। हामी दुई बुढाबुढी चाहिँ यता घर आएको। त्यही अब एकछिनबाट चाहिँ त्यही लुगासुगा प्याकपाक गरेर चाहिँ हामी चाहिँ फर्किने आजै। रियान चाहिँ आउने बित्तिकै यहाँ बडाबडीकोमा आएको छ। यता चाहिँ सिमरान।
हेलो।
ल, यो एकछिन फोन चार्ज हालिदेऊ त नानी। ल है, अब भने चाहिँ हामी चाहिँ छिटो मिठो लुगासुगा प्याकपाक पारेर चाहिँ फर्केको हो। यसरी बोकाइ हुँदैछ। औ रियान, यता, यता।
बडीहरूलाई बाई गरे होइन?
अब यहाँबाट तल झर्नु चाहिँ त्यस्तै 15 मिनट लाग्ला हो। त्यसपछि चाहिँ गाडीमा बिस्तारै आऊ है। रियान भन्दैछ बडीले।
हजुर, बडी। म फेरि उडुम गएको। म फेरि बाङजङ गएको। बाङजङ।
बाई भन।
बाई।
ल। अब चाहिँ हामी चाहिँ जाने। एकैछिन मात्रै आएको थियौँ हामी चाहिँ हो। यसरी यो हस्पिटल बस्दा यो ओढ्ने, ओछ्याउने, के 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 लिनु हो। अब भने चाहिँ हामी चाहिँ रोड पुग्नु लागि हो। र सुस्मिताको चाहिँ आज चाहिँ खुट्टा सुन्निन्छ होला सायद, उकालो र ओह्रालो हिँडाइले। त्यही हुन्छ है।
उकालो हिँड्नुभन्दा पनि ओह्रालो हिँड्नु अलिक उयो हुँदो रहेछ। चिप्लिन्छ भने डर हो।
ल है साथीहरू, हाम्रो चाहिँ सेकेन्ड बेबी पनि हुनेवाला भइसक्यो, होइन सुस्मिता?
एकदम रेडी छ है।
अनि साथीहरूले चाहिँ कहिले प्लानिङ गर्ने सेकेन्ड बेबी? हाम्रो त अब केही दिनमा नै सेकेन्ड बेबीको आमा बाउ हुँदैछौँ हामी त, होइन?
दुईजना बुढो भयो है।
रियान, के गरेको?
आउनुहोस् ल।
खै, अब भने चाहिँ हामी चाहिँ हिँडेको। अब गुर्दुम चाहिँ हामी बाउ आमा, सेकेन्ड बाउ आमा भएर मात्रै आउने। सायद म चाहिँ आउँछु होला, सुस्मिता चाहिँ अब एकैचोटि जाति भएर मात्रै आउँछ। रियान?
मजा आयो गुर्दुम आएर?
खै, अब भने चाहिँ हामी चाहिँ मानेभन्ज्याङ आइसक्यौँ हो। र यो चाहिँ यो लिएको सामान है, लुगाफाटाहरू चाहिँ रुममा राखेर चाहिँ बादमा मिलाउनु पर्ने। यो त भरे भोलि मिलाउँछ होला, होइन?
अँ, भोलितिर। आइया।
ल, सामान पनि लिइसक्यो। अब चाहिँ यो चाहिँ बादमा मिलाउने, भरे भोलितिर चाहिँ मिलाइराख्ने। त्यसपछि सबै कुरा चाहिँ रेडी हुन्छ, होइन सुस्मिता?
फेरि फोकास त गर्नुपर्ने रहेछ है।
त्यही हो, आजको यो छोटो भिडियोमा चाहिँ बस यति नै। फेरि पनि भेट्नेछु है हजुरहरूसँग नेक्स्ट अपडेटमा। सो।